उतातिर होइन, यता माथि होइन, सबैतिर मान्छे बसिरहेछन्। ओहो! कता गयो? मकै खाला है। ल, घरबाट आमाले चाहिँ सामान पठाइदिनु भएको थियो, म चाहिँ भर्खर लिएर झरेँ। है यता डौडे गाइस हेर्नुहोस् त, खै यसो हेरौँ त डौडे कति छ। डौडे यी धेरै नै रहेछ। अनि यता मकै हेरौँ, हरिया मकै हेरौँ न।
यहाँ यति डौडेलाई कति भन्छन् थाहा? 70-80 रुपियाँ भन्छन्।
Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Sen from Gulmi. र म चाहिँ आज गुल्मीको यो मजुवा बजार नजिकै छु अहिले चाहिँ होइन। यो पारीदेखि नै गुल्मीको मजुवा बजार हो। यता तपाईँ देख्न सक्नुहुन्छ यो बजार हो। सानो सानो बजार, एकदमै राम्रो बजार होइन। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। र म चाहिँ यो मजुवा बजारदेखि माथि यतापट्टि छु र म आज अहिले चाहिँ जुबुङ भन्ने ठाउँमा जाँदैछु माथि। र घरतिरबाट केही सामान आउँदैछ र यतातिर गाडी चाहिँ नचल्ने हुँदाखेरि चाहिँ है, बर्खाको समयमा गाडी चाहिँ बाटो बिग्रेको कारणले चाहिँ जिपहरू चाहिँ आउँदैनन्, त्यही भएर चाहिँ म सामान लिन माथि जुबुङसँग जाँदैछु। र यतातिर तपाईँले देख्नुभयो यो मजुवा बजार होइन, राम्रो देखिएको छ। र त्यसै गरी पारिपट्टि देखिने दमुका भन्छ, त्यहाँनिर पनि राम्रो ठाउँ छ, यो दमुका भन्ने ठाउँ हो। र यतातिरबाट हामी देख्न सक्छौँ माथि तपाईँ यताबाट हेर्नुभयो भने यो टिमुरे लेकको डाँडा, अनि यतातिर हामी यो बडीघाट खोला है, यो हेर्नु त, यो चाहिँ बडीघाट खोला हो। अहिले चाहिँ खोला एकदमै धमिलो आइरहेको छ, यतातिर घाम लागिरहेछ, तर उता उता चाहिँ पानी आइरह होला नि त, त्यही भएर अहिले चाहिँ खोलो एकदमै धमिलो आइरहेछ। र म जुबुङ जाँदैछु गाइज, यता जुबुङतिरको गाउँहरू पनि म देखाउनेछु तपाईँलाई, र जुबुङदेखि पारि पारि देखिने ठाउँहरू पनि म देखाउँदै जानेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। र घरबाट के के आएको छ, आमाले चाहिँ के के पठाइदिनु भएको छ त्यो पनि देखाउनेछु गाइज है। गाउँको कोसेली, आमाको कोसेली होइन, त्यही भएर चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला गाइज है त। अहिले चाहिँ म जुबुङतिर लाग्दैछु है। म अहिले यो पँधेरा भन्ने ठाउँमा आएको छु। यहाँनिर पानी है, 12 मासै पानी हुन्छ यहाँ चाहिँ। यता माथितिर चाहिँ पानी भर्न आउनेले चाहिँ अत्किने ठाउँ बनाएको रहेछ, पुरानो, तर अहिले एकदमै जीर्ण भत्किन, पुरै भत्किएर केही पनि छैन। गुल्मीको यतातिर चाहिँ चन्द्रकोट सेरोफेरो, अनि यता चाहिँ जुबुङ, यो चाहिँ गुल्मी दरबार पर्छ। यो सेरोफेरो चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन। यहाँबाट हेर्दा चाहिँ गजबको देखिन्छ तलतिरको भ्यू चाहिँ। ए हो क्या हो, ए होला होइन। ल thank you. सामानलाई चाहिँ मैले यहाँ बाँधेँ, अब चाहिँ म झर्छु। यतातिर एकदम बाँदर लाग्दो रहेछ गाइज। ओहो कता गयो, कता गयो?
ल है ल है गाइज, यतातिर एकदम बाँदर लाग्दो रहेछ, उतातिर होइन, यता माथि होइन, सबैतिर मान्छे बसिरहेछन्। ओहो कता गयो? मकै खाला है। गाइज अब के गर्ने होइन, बाँदरबाट मकै जोगाउन गाह्रो छ गाउँघरमा, यस्तै हो। यता पारिपट्टि एकजना बस्नु भएको रहेछ, यता तलतिर है, जताततै पुरा ड्युटी बस्नुपर्ने यस्तो छ अवस्था गाउँमा, के गर्ने। गैरातिर आयो अरे, म चाहिँ हिँडेँ गाइज। ल है खाला। यहाँनिर मास्तिर मकै रहेछ, बाँदर धेरै आउँछ क्या हो,
ए कुरा नगर्नु, कुरा नगर्नु, बाँदरले त यहाँ कस्तो बनाऊ।
हैरान पारेको छ है।
ए
फेरि बारी पनि यस्तो यस्तोमा रहेछ के।
यस्तो यो के रे, अब के गर्ने, पहिला यिनै माल भए।
अँ
ओ बाँदर आयो के, ओ तलतिर दोलीहोला बाटो आयो के रे, यहाँ धन्न गोरु लिएर आइछु र आज जोगियो। औँ कहाँ हुनुहुन्छ? ए ल ल, यो के गर्ने, आफ्नो पहिला सम्पत्ति जहाँ हो नि त, केही गर्नु पर्ने।
अँ गर्नु पर्यो, गर्नु पर्यो।
अब बाँदर आफ्नो नहुने, सबैले बजा यता यता तल तल।
हो
पहिला यही जग्गा किन्दाखेरि हारालुच भयो, सुन पाइए चाहिँ भयो हेर्नु।
हजुर, अँ हो नि।
यता मासतिर पनि आफ्नै हो यो डाँडै भर्खरो त्यहाँ खाओ के अलिअलि, यताबाट निस्को, निस्को यता गयो बिहान।
अँ ए त्यो हजुर हजुर, अँ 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 राम्रै फल्दो रहेछ मकै त फेरि।
मकै त कहाँ दुई फेरा बाँदर पसेर अझै रोजी रोजी त खाइदिएर यहाँ कस्तो हुन्छ यही सुक्खामा।
ए हजुर, अँ अब त ठ्याक्क स्याहार्ने हुन हुन आँटेको छ।
अब यो 10-15 दिनमा त पाक्थ्यो के अरे, हात दिएर हेर्नु न यो बाँदर पस्यो। अब के हो गर्ने, टाढा हो यो घर डाँडा परी हो, आउँदा आउँदै त खाइदिन्छ।
अँ हजुर हजुर,
अस्ति नै
अँ अब केही दिनलाई अब अलि हजुर
बस्नसम्म बसेँ, घर गएको बेलामा
अँ आएर खाइदिन्छ।
खाइदिइहाल्यो।
हो
यो रोजी रोजी खाएर, नत्र यहाँ राम हेर्ने थियो अहिले मकै यता जान्छ फेरि है।
त्यही त, कस्तो राम्रो रहेछ। हस् हुन्छ, ल ल जोगाउनुहोस् मकै। ल गाइज, अब यस्तो छ किसानको पीडा। अब मकैहरू चट्ट राम्रा भएको छन् तर जोगाउनै गाह्रो। एकजना अङ्कलले चाहिँ अब बाँदर चाहिँ जसो घर गयो अनि आएर खाइदिन्छ, घरभन्दा अलिक टाढा छ बारी भन्दै हुनुहुन्छ। गाउँघरमा अब पहिले चाहिँ जग्गाको महत्त्व धेरै थियो, अहिले चाहिँ अब सबैले गाउँघर अब रित्तै पारेर बजारतिर सहरतिर मधेसतिर छिर्न थाले होइन गाइज।
यति
ल घरबाट आमाले चाहिँ सामान पठाइदिनु भएको थियो, म चाहिँ भर्खर लिएर झरेँ है। यता डौडे गाइज हेर्नुहोस् त, खै यसो हेरौँ त डौडे कति छ। डौडे यी धेरै नै रहेछ। अनि यता मकै हेरौँ, हरिया मकै हेरौँ न
यहाँ यति डौडेलाई कति भन्छन् थाहा? 70-80 रुपियाँ भन्छन् यहाँ किन्नलाई।
भन्छन्।
यस्तो पनि यति मोटो राम्रो पाइन्न। 70-80 रुपियाँ मुठा, यहाँ दुईवटा तिनवटा मुठा जति छ।
अरू त्यो भयो होइन। अनि मकै हेर न कस्तो राम्रो मकै,
मकै भयो,
कौडे मकै है, राम्रो मकै रहेछ घरमा, सुक्छ बाहिर ठिक हुन्छ।
फ्रिजमा राख्ने झन् सुक्छ होला अन्त, बाहिर राख्नुपर्छ।
अनि खै त्यो हरियो मुन्टा,
यो काँक्रो एउटा, इस्कुसको फर्सीको मन्टा, सिमी,
ए काँक्रो होइन, इस्कुस, अनि पर्सिया मुन्टा, सिमी, बोडी,
खुर्सानी, खुर्सानी डल्लै लाम्चो खुर्सानी।
यता खुर्सानी खुर्सानी। अनि यता फेरि के हो यहाँ? सेली पापा। आमाले कति माया गर्नुभएको, पठाइदिनु भएको छ होइन? ए ल, पोलेका मकै कता गए खै? खै पोलेका मकै? ए यो त पोलेको देखाउ न, देखाउ न।
त्यहाँ भुइँमा नराख्ने क्या, प्लिज, खाने हो क्या, अलि टाढा राखौँ कि।
ए पोलेका मकै देखाउ त यसो, पोलेका मकै होइन।
थाल लिउ त नानी, अर्को थाल राख्छ राखेर। खाने होला त्यो यत्रो लिनु चाहिँ थाल। काँचै छन् कि के हो, पकाइन्छन् क्या हो?